ब्रह्मा मुरारेस्त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। पृथ्वी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिषसँग र अध्यात्मसँग हामी चर्चा गर्नेछौँ भने यहाँहरूका प्रश्न पनि लिनेछौँ। यही बसाइमा प्रत्यक्ष र परोक्ष रूपमा प्राप्त भएका प्रश्नहरूलाई हामी समावेश गर्नेछौँ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा। दर्शकवृन्द, यहाँहरू समक्ष केही जानकारीमूलक विषय राख्नेछु। मन्त्र के हो त भन्ने विषय पनि आज म यहाँहरू समक्ष जोड्नेछु र साताको राशिफल छ हामीसँग, त्यसका साथै यहाँहरूले पठाउनुभएका प्रश्नहरू, जनमितिहरू पनि छन् जो हामीलाई इमेलको माध्यमबाट प्राप्त भएको छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 18 गते रविवार, चन्द्रमाका आधारमा ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि, श्लेषा नक्षत्र, ध्रुवयोग कौलवकरण दिवा 12:32 18 सेकेन्डसम्म, तत्पश्चातको समय तैतिलकरणको रहनेछ। चन्द्रमा कर्कट राशिमा रहनेछन् आजको दिन भनी सूर्योदय प्रातः 5:10 25 सेकेन्डमा भइसकेको छ भने सूर्यास्त साँझ 6:53 40 सेकेन्डमा हुँदैछ। जुन 1 2025 रहेको छ आजको दिन। मन्त्र भनेको के होला त दर्शकवृन्द? तपाईँ हाम्रो बुझाइमा मन्त्र भनेको एउटा आध्यात्मिक ऊर्जा दिने ध्वनि समूह हो, या मन्त्र भनेको देवताहरूको विशेष प्रकारको स्तुति गाइएका शब्द संयोजन हो भन्ने पनि सायद बुझ्नु भएको हुन सक्छ। तर मन्त्र त्यसलाई भनिन्छ जसले तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो अध्यात्ममा या तपाईँ हाम्रो शरीरका ऊर्जामा, शरीरमा रहेको ऊर्जा या तपाईँ हामीले जेलाई अध्यात्म भन्छौँ त्यसको उच्चतम बिन्दु, त्यसलाई अझ बढाउन या सूक्ष्म रूपमा सफलतातर्फ उन्मुख गराउनलाई प्रयोग गरिने ध्वनि हो भन्ने पनि बुझेका हुन सक्छौँ। तर वास्तवमा मन्त्र भनेको के हो त भने मन्त्र एक अत्यन्त पवित्र, सूक्ष्म र प्रभावशाली ध्वनि वा शब्द समूह हो भन्न पनि सकिन्छ। विशिष्ट प्रकारको ध्वनि उत्पन्न गराउने शब्द संयोजन पनि हो, जसको प्रयोगले या ध्यान, पूजा, जप, साधना तथा आध्यात्मिक उन्नतिका लागि यसको प्रयोग गरिन्छ। जपको माध्यम हुन्छ यो, पूजापाठमा प्रयोग गरिन्छ, जसले गर्दा उच्चतम साधनाको उच्चतम बिन्दुमा पुर्याउँछ र आध्यात्मिक उन्नति गराउँछ, त्यसलाई भनिन्छ मन्त्र। मन्त्र संस्कृतको दुई पद मिलेर बनेको छ, मन र त्र। मन भनेको विचार, चित्त, मन। त्यसमा ज्ञान, वैराग्य, ज्ञान भक्ति, ज्ञान वैराग्य मिश्रित भएपछि मन्त्र बन्छ र विचार र चित्तलाई नियन्त्रण गर्छ। जस्तो काम, क्रोध, लोभ, मोह जस्ता जो हानिकारक मानिएका छन्, व्यक्तिको उन्नति, प्रगति, आध्यात्मिक चिन्तन र आध्यात्मिक सन्तुष्टिका बाधक तत्त्वहरूलाई नाश गर्ने र बाधक तत्त्वहरूलाई पनि सकारात्मक ऊर्जामा रूपान्तरित गर्ने शक्ति या ध्वनि बोकेको शब्दको समूह नै मन्त्र हो। यसको उच्चारणले सकारात्मक भाव वृद्धि गराउँछ, त्यसका साथै सकारात्मक कम्पनका साथ नवीन ऊर्जा सिर्जना गर्छ यो मन्त्रले।
त्यसै गरेर मन्त्र भन्नाले मनको रक्षा गर्ने र यसलाई मुक्ति वा उच्चतम चेतना प्राप्तिको लागि प्रयोग गरिन्छ। र अन्य यसका विशेषताहरू धेरै छन् जो यहाँहरू समक्ष म क्रमशः राख्दै पनि जानेछु। र साताको प्रथम दिन भएकाले हाम्रा दर्शक महानुभावहरूले प्रतीक्षामा धेरै गर्न नपरोस् साप्ताहिक राशिफलका लागि भनेर मैले राशिफल जोड्न राशिफलतर्फ यहाँहरूलाई जोड्न लागे। र राशिफलको उठान गर्नु पूर्व यो साता पर्ने व्रत पर्व दिवसहरूका बारेमा चर्चा गरौँ। र हामीसँग रहेको राशिफल छ 2082 साल जेठ महिनाको 18 गते रविबार आइतबारदेखि 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल। र यस अवधिमा पर्ने विशिष्ट पर्वहरू छन्, व्रतहरू छन्, दिवसहरू छन्। जस्तो 18 गते आइतबार कुमार षष्ठी रहेको छ। त्यस्तै गरेर भक्तपुरमा चण्डी भगवती यात्रा पनि परेको छ र भोटे जात्रा पनि परेको छ आजकै दिन। 20 गते मंगलबार भौमाष्टमी व्रत परेको छ। मंगलबार अष्टमी शक्ति साधनाका लागि यो दिनलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। आध्यात्मिक उन्नति र शक्ति प्राप्तिका लागि यो दिन भगवतीको आराधना गर्नाले, भगवती कालीको आराधना उपासना गर्नाले शक्ति प्राप्त हुने गर्दछ। त्यसका साथमै महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गरियो भने यो दिन विद्या, बुद्धि र शक्ति प्राप्त हुन्छ। त्यस्तै गरेर गोरखकाली पूजा रहेको छ भने वायु अष्टमी पनि भनिन्छ यसलाई, वायु अष्टमी पनि परेको छ उक्त दिन। 21 गते बुधबार जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस परेको छ 21 गते बुधबारका दिन। 22 गते बिहिबार गंगा दशहरा व्रत, गोसाईकुण्ड स्नान समाप्ति र वज्रगुरु पद्मसम्भव जयन्ती पनि परेको छ उक्त दिन 22 गतेका दिन। र विश्व वातावरण दिवस पनि रहेको छ यही दिन। र हत्या मोचन तीर्थ स्नान परेको छ। यो अत्यन्त पवित्र दिन हो। जान अन्जानमा भएका गल्तीहरू या अशुभ कर्महरूबाट मुक्ति प्राप्त हुन्छ, छुटकारा प्राप्त हुन्छ तीर्थ स्नान गर्नाले। कोकाहा कौशिकी लगायतका सङ्गम स्थलहरूमा गएर उक्त दिन स्नान गर्नाले, जप ध्यान दान गर्नाले जान अन्जानमा भएका त्यस्ता अशुभ कर्मबाट छुटकारा प्राप्त हुन्छ, त्यसको दोषबाट मुक्ति प्राप्त हुन्छ भन्ने शास्त्रीय विश्वास रहेको छ। र हत्यामोचन तीर्थ स्नान। 24 गते शनिबार निर्जला एकादशी व्रत। निर्जला एकादशी व्रत उक्त दिन तुलसीको दल राख्ने दिनका रूपमा पनि परेको छ र दिनका रूपमा लिने गरिन्छ। र तुलसी रोपन पूर्व बीज राख्ने, बिउ राख्ने भनिन्छ, दल राख्ने हो, शनिबारका दिन परेको छ, जो निर्जला एकादशी व्रतका नामबाट चिनिन्छ। र उक्त दिन बिना जल पिएर, जल बिना नै व्रत उपासना गर्ने गर्नुहुन्छ श्रद्धालु भक्तजनहरूले, जो आफ्ना मनोकांक्षा पूर्ण हुन् भन्ने भाव राखेर र सुख परिवारमा सुख शान्ति समृद्धि बनिरहोस् र दैविक कृपाहरू प्राप्त भइरहुन्, भगवत भक्तिमा सदैव चित्त लागिरहोस् भन्ने खालका भाव लिएर व्रत गर्ने गर्नुहुन्छ। र सम्पूर्ण जति परेका छन् दिवस पर्व जात्राहरू समग्रमा भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यी व्रत पर्वहरूको हार्दिक हार्दिक शुभकामना राख्न चाहन्छु। र यस्ता व्रत पर्व जात्राहरूले तपाईँ हाम्रो समाजलाई, तपाईँ हाम्रो अध्यात्म चेतनालाई अझ उच्च बिन्दुमा पुर्याउन मद्दत गर्छ र गरिरहोस् भन्ने कामना गर्दै राशिफलतर्फ जोड्न चाहन्छु। दर्शकवृन्द, यहाँहरू समक्ष राशिफल राख्न चाहन्छु। सर्वप्रथम मेष राशिबाट साताको राशिफलको उठान गरौँ। मेष राशि हुने व्यक्तिहरूका लागि सप्ताह या साताको आरम्भमा तपाईको तार्किक क्षमताको प्रभावले गतिरोधित या अवरोधित कार्यहरू सहजै सम्पन्न हुनेछन् या सम्पन्न हुने वातावरण बन्नेछ। सामाजिक कार्यको निरन्तर सहभागिताले सम्मान दिलाउनेछ भने शुक्रबार पछिको समय भने कार्यगत सावधानी अपनाउनुहोला। आफन्त वा नजिकका व्यक्तिहरूबाट असहज परिस्थिति सिर्जना हुन सक्छ। संवादको माध्यमबाट समस्या समाधानतर्फ भने सोच्नुहोला या ध्यान दिनुहोला। संवादको माध्यमबाट समस्या समाधानतर्फ अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्छ। स्वास्थ्यमा शिर सम्बन्धी समस्या बढ्न सक्ने भएकाले सूर्यदेवको उपासना गर्नुहोला। ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुहोला या प्रातःकालीन समय उदाउँदो सूर्यलाई पूर्वतर्फ फर्केर ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्ता गृहण अर्का दिवाकर भन्ने मन्त्रका साथ सूर्यदेवलाई अर्घ दिनाले स्वास्थ्यगत शिरको समस्या, ज्योतिको समस्या, जुन सम्भावित समस्याहरू देखा पर्नेछन्, यी समस्याबाट छुटकारा प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि आपसी भ्रम सिर्जना हुन सक्छ। त्यस्तै गरेर व्यवसाय भने केही नयाँ प्रस्ताव, व्यावसायिक क्षेत्रमा भने नयाँ प्रस्ताव आउने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सुखद यात्राको साता या सुखद यात्राका साथ साता आरम्भ हुँदैछ। स्वास्थ्य समस्यामा सुधार हुनाले शारीरिक ऊर्जा बढेको महसुस हुनेछ, जसले गर्दा मानसिक रूपमा सन्तुष्टि दिनेछ भने आर्थिक पक्ष सुदृढ बन्दै जानाले ऋण व्यवस्थापन सहज बन्नेछ। परिवारमा मेलमिलाप र प्रेमपूर्ण वातावरण रहनेछ। रोजगारमा पदोन्नतिका साथै जिम्मेवारी थपिने देखिन्छ। प्रेम सम्बन्धमा स्थायित्वको आभास हुनेछ। त्यस्तै गरेर साताको अन्त्यतिर ब्याङ्किङ कारोबार र जोखिमपूर्ण आर्थिक लगानीबाट भनी बस्नुहोला। ब्याङ्किङ कारोबार र जोखिमयुक्त धेरै जोखिम नलिनुहोला आर्थिक क्षेत्रमा साताको अन्त्यतिर। त्यस्तै गरेर विद्या, कला र सृजनात्मक कार्यमा संलग्न व्यक्तिहरूका लागि भने समय अत्यन्त उत्कृष्ट रहनेछ यो साता वृष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मनोरञ्जनात्मक यात्राको सम्भावना देखिएको छ यो साता। साताको सुरुवातमा प्रेम सम्बन्धमा आपसी समझदारी बढ्नेछ भने संयुक्त आर्थिक लगानीमा सुरु गरिएका कार्यले सफलता दिलाउनेछन् भने आकस्मिक धन लाभको सम्भावना पनि देखिन्छ यो साता। सामाजिक कार्यमा सहभागिता बढ्ने देखिएको छ भने रोकिएका कार्यहरू पुनः सुचारू हुनेछन्। तथापि मानसिक अस्थिरताले कार्यगत दुविधा भने बढाउन सक्छ। त्यसले गर्दा कार्यगत दुविधा बढ्ने भएकाले निर्णय लिन कठिन हुनेछ। मान्यजन र कार्यगत दक्ष व्यक्तिहरूको सल्लाह सुझाव र आध्यात्मिक कार्यको सहारा लिनुहोला, जसले गर्दा निर्णय क्षमतामा विकास होस्, निर्णय लिन सहज बनोस्। मानसिक अस्थिरताले कार्यगत दुविधा बढाउनेछ भने निर्णय लिन कठिन हुनेछ। सप्ताह अन्त्यमा आर्थिक लगानीको उचित प्रतिफल प्राप्तिको सम्भावना छ भने विद्युत वर्गको सदा सहायता रहिरहनेछ। राजनीतिक विवाद भने बढेर जाने देखिएको छ। देवकर्ममा रुचि बढ्नेछ भने रोजगारमा भने स्थानान्तरणको सम्भावना देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता कस्तो रहनेछ त? कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा व्यवसाय, समाज वा राजनीतिक क्षेत्रमा नयाँ अवसरहरू देखा पर्नेछन्, जसले स्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने विशेषतः नयाँ लगानी वा साझेदारीबाट आर्थिक लाभ लिन सकिनेछ। संयुक्त लगानीमा गरिएका कार्यबाट आर्थिक लाभ लिन सकिनेछ। परिवारमा सहयोगी भावको विकास हुनेछ, जसले गर्दा वैदेशिक यात्रा सफल हुनेछन्। स्वास्थ्यमा सुधार आउनाले उत्साहका साथै हर्ष बढ्ने देखिएको छ भने प्रेम जीवनमा भने स्थायित्व र समझदारीमा अघि बढ्नुहोला या निर्णय लिनुहोला। त्यस्तै गरेर अध्ययन वा प्रतियोगितात्मक कार्यमा विजय प्राप्त हुनेछ। बौद्धिक गतिविधिमा रुचि बढ्नाले नयाँ ज्ञान प्राप्ति हुनेछ। कार्यक्षेत्रको बढ्दो सम्मान र कार्यगत मूल्याङ्कनले आत्मिक सन्तुष्टि दिलाउने छ भने यो साता 2 अङ्क सेतो र बिहिबार शुभ रहनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि नयाँ कार्य सुरुवात गर्नका लागि यी अङ्क र यी रङहरू सकारात्मक भाव बढाउनका लागि प्रयोग गरिन्छ।
राशिगत रूपमा। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता ऊर्जा, आत्मविश्वास र प्रतिबद्धताका साथै सुरु हुनेछ। विशेषतः कार्यक्षेत्रमा नयाँ अवसर र पदोन्नतिको सम्भावना बलियो देखिन्छ। लामो दूरीको यात्रा वा व्यापार विस्तारको योजना सफल बन्नेछन्। अधुरा कार्यहरूमा पुनर्विचार हुनुका साथै सम्मान प्राप्तिको योग देखिन्छ भने प्रेम सम्बन्धमा गहिरो भावनात्मक समझदारी बन्नाले सम्बन्धलाई मजबुत बनाउन मद्दत गर्नेछ। शारीरिक स्फूर्ति र हौसला बढ्नाले विरोधीमाथि नियन्त्रण रहनेछ। आर्थिक पक्ष भने सन्तुलित रहे तापनि अनावश्यक खर्चप्रति भने सतर्क रहनुपर्ने हुन्छ। नयाँ सम्पर्कबाट विभिन्न अवसरहरू देखा पर्ने छन् भने साताको अन्त्यमा बोलीमा नियन्त्रण नहुनाले आफन्त रुष्ट बन्ने देखिन्छ। र यो साता एक अङ्क सुनौलो रङ र मङ्गलबार शुभ रहनेछ साताको सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। सप्ताहको आरम्भमा कुशल विचार, शक्ति र कार्यगत दक्षताले दीर्घकालीन सफलता दिलाउने देखिएको छ। कार्यगत क्षमताको विकासले विभिन्न चुनौतीको सामना गर्ने हिम्मत जुट्नेछ। सामाजिक प्रतिष्ठा वा पुरस्कार र नयाँ सम्बन्ध स्थापित हुने देखिन्छ भने प्रेममा आकर्षण र आपसी समझदारी बढ्नेछ। यद्यपि तपाईको सानो लापरवाहीले भने हानि नोक्सानी बिहोर्नु पर्ने सम्भावना रहेको हुनाले अपव्ययको सम्भावना पनि देखिन्छ, जसले गर्दा तपाईको जुन विचार छ, तपाईको सानो लापरवाही, कार्यगत लापरवाहीले भने केही आर्थिक हानि नोक्सानी बिहोर्नु पर्ने हुन सक्छ र मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन् भने स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्नबाधा, कार्यगत विघ्नबाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने साता बन्नेछ यो कन्या राशि हुने व्यक्तिहरूका लागि। र कन्या राशिका लागि खैरो रङ, जसलाई ग्रे कलर, खैरो रङ शुक्रबार शुभबार रहनेछ कन्या राशिका लागि। र त्यस्तै गरेर लागौँ सातौं राशि तुलातर्फ। तुला राशिको लागि कस्तो रहनेछ त यो साता? साताको आरम्भमा व्यक्तित्व विकास सम्बन्धी कार्यबाट अरूको मन जित्न सकिनेछ। विरोधीहरू सहयोगी बन्नेछन्। मङ्गलबारदेखि केही चुनौतीपूर्ण कार्यको जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। अरूको विश्वास गर्नाले कार्यगत अल्झन आउनेछ भने पारिवारिक असमझदारीको अन्त्य हुनेछ। अध्ययन अध्यापनमा त्यति समय दिन नसके पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिएको छ। यो साता तपाईको प्रगतिमा ईर्ष्या गर्नेहरूले अनावश्यक दुःख दिन सक्छन्। आर्थिक गोपनीयतामा भने ध्यान दिनुहोला। सप्ताहान्तमा स्थितिमा सुधार आउनेछ भने रचनात्मक कार्यबाट समस्याहरू सुल्झनेछन् यो साता तुला राशिका लागि। त्यस्तै गरेर लागौँ आठौं राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि कस्तो रहनेछ त यो साता? आउनुहोस् वृश्चिक राशिका लागि जानु कस्तो रहला र वृश्चिक राशिका लागि के भन्छन् त ग्रह गोचरले यो साता भने वृश्चिक राशिका लागि यो साताको सुरुवातमा स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन् र सृजनात्मक कार्यमा रुचि बढ्नेछ भने धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग रहेको छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेको छ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। त्यस्तै गरेर राजनीतिक या सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य भने रोकिन सक्छ। राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य भने रोकिने सक्छ, जसले जो अस्थिरताले गर्दा साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ नहुने भएकाले आर्थिक पक्ष कमजोर रहने देखिन्छ। विवादित कार्यमा संलग्न नहुनुहोला। वैदेशिक यात्रा सफल हुनुका साथै पराक्रम बढ्ने समय पनि रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि। र त्यस्तै गरेर लागौँ धनु राशितर्फ।
धनु राशिका लागि कस्तो रहनेछ त यो साता? साताको आरम्भमा धनु राशिका लागि साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू अघि बढ्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक, शारीरिक र आध्यात्मिक सन्तुष्टि महसुस हुनेछ। पारिवारिक सम्बन्धमा असमझदारी घट्नुका साथै सद्भाव बढ्ने देखिएको छ भने खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ। साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ भने प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक कार्यको रोकावट भने सुल्झने देखिएको छ। तपाईको असल बोली र आचरणले शत्रु परास्त हुनेछन् भने सप्ताह अन्तमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखिन सक्छ। प्रेम सम्बन्धमा गोपनीयतामा भने ध्यान दिनुहोला। धनुराशि हुने व्यक्तिहरूले र दर्शकवृन्द, राशिफलले सकारात्मक भाव, सकारात्मक विचार र सकारात्मक ऊर्जा दिने भएकाले यहाँहरू समक्ष भविष्य दर्पणको माध्यमबाट यहाँहरूका साप्ताहिक राशिफल हामीले राख्ने गरेका छौँ र राशिफललाई हामी प्रत्येक सप्ताहको रविवारका दिन, प्रत्येक साताको आइतबारका दिन यहाँहरू समक्ष राख्छौँ कान्तिपुर टेलिभिजनको माध्यमबाट। र यहाँहरूलाई के कस्तो लाग्छ यसको प्रतिक्रिया पनि हामीलाई दिन नबिर्सनुहोला भविष्य दर्पण@kmg.com.np मा। र कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात बाँकी रहेका राशिफल लिएर र यहाँहरूकै प्रश्न लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरू समक्ष बाँकी रहेका राशिफललाई जोड्न चाहे। बाँकी रहेका राशिफल यहाँहरू समक्ष जोड्दै गर्दा मकर राशितर्फ जाउँ। मकर राशिका लागि यो साता कस्तो रहनेछ त? सप्ताहको सुरुवातमा विलासिताप्रति आकर्षण बढ्नेछ। भौतिक विलासिताप्रति आकर्षण बढ्नेछ। धार्मिक वा सामाजिक क्षेत्रको प्रतिष्ठामा कमी आउने सम्भावना देखिन्छ। विलासिता, भौतिक सुख सुविधाप्रति ध्यान केन्द्रित हुनाले आध्यात्मिक या प्रतिष्ठित कार्यबाट भने केही समस्याहरू, कार्यमा समस्याहरू आउने देखिन्छ। महत्त्वपूर्ण वस्तु नष्ट हुने भएकाले सावधानी अपनाउनु होला। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्ने समय छ। यो समय, यो साता आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्नेछ भने रोजगारको क्षेत्रमा पदोन्नति तथा सम्मान प्राप्तिको योग पनि बनेर जानेछ। साताको अन्त्यमा नै शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा भने बढ्ने समय रहेको छ। 7 अङ्क खैरो रङ शुभ रहनेछ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि कस्तो रहनेछ त यो साता? कुम्भ राशिका लागि रोकिएका घरेलु काम वा सरकारी कार्य योजनाहरू सफलतापूर्वक अघि बढ्नेछन्। वैदेशिक सम्पर्क वा व्यापारमा प्रगति हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नाले मानसिक सन्तुलन या मानसिक सन्तुष्टि प्राप्त हुनेछ। उक्त क्षेत्रबाट, उक्त कार्यबाट आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन् भने बोली र व्यवहारमा संयमता अपनाउनु नै उत्तम रहनेछ। यो साता प्रेम र मित्रताको सम्बन्ध सुमधुर रहनेछ भने अध्ययन वा अनुसन्धानमा एकाग्रता बढ्नेछ। आत्मिक उन्नतिका लागि यो साता फलदायी बन्ने देखिन्छ। साताको अन्त्यमा यात्रा सम्बन्धी योजना विफल हुन सक्ने देखिएका छन्। त्यस्तै गरेर बैजनी र शनिबार शुभ रहनेछन् मेष राशि कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि कस्तो रहनेछ यो साता? साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिन्छ। साताको मध्यमा ब्याङ्किङ कारोबारबाट आर्थिक लाभ हुने समय रहनेछ।
साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ भने सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा बढ्ने समय छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि, जो कृषि कर्म गरिरहनु भएको छ, कृषि कर्ममा रहने व्यक्तिहरूका लागि आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन्, आम्दानीका नयाँ ढोकाहरू खुल्नेछन् यो साता। त्यस्तै गरेर वैदेशिक यात्राको योजना बन्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। अधुरा कार्यहरू पुरा हुनुका साथसाथै शैक्षिक गतिविधि या बौद्धिक गतिविधि बढ्ने साता रहेको छ। यो साता मीन राशिका लागि 9 अङ्क पहेँलो र बिहिबार शुभ रहनेछ। कुनै पनि सात्विक शुभ कर्मका लागि बार, रङ र अङ्कको प्रयोग गरी आध्यात्मिक सन्तुष्टि लिनुहोला। दर्शकवृन्द, यहाँहरूका राशिफलले के भन्छन् त, तपाईँ हाम्रा राशिले के भनिरहेका छन् भन्ने यहाँहरू समक्ष राशिफलको माध्यमबाट राखे र यहाँहरूको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। र दर्शकवृन्द, यहाँहरू समक्ष म जोड्न चाहन्छु मन्त्रलाई। के हो त मन्त्र? तपाईँ हामीले दैनिक कर्म गर्छौँ या दैनिक कर्म जुन दिनको सुरुवातमा गरिने कर्म, दिन शुभ रहोस्, सात्विक बनोस्, उन्नति र प्रगतिका लागि दिन शुभ बनोस् भन्नका लागि पनि, परिवार सुख शान्ति समृद्धि प्राप्तिका लागि पनि दैनिक कर्म आवश्यक छन्। र प्रातःकालीन समयमा देव कर्मबाट या दैनिक कर्मबाट जो सुरुवात गरिन्छ दिन, र दिन सफलतापूर्वक अघि पनि बढ्छ। दिनभरिमा आउने आइपर्ने सम्भावित समस्या चुनौतीहरूसँग लड्नलाई उत्साह ऊर्जा प्राप्त भएको हुन्छ। र त्यसमा हामीले प्रयोग गर्ने मन्त्रहरू के हुन् त? आखिरी मन्त्र भनिन्छ, मन्त्रले कसरी काम गर्छन्, मन्त्रले कसरी तपाईँ हाम्रो शरीरमा सकारात्मकता बढाउँछन्, तपाईँ हाम्रो मनोकांक्षा सिद्ध गर्छन् त, त्यसमा मद्दत पुर्याउँछन् त मन्त्रले। र मन्त्र नै थाहा नभइकन गरियो भने पनि सायद तपाईँ हामीले देवकर्महरू के का लागि गरिरहेका छौँ भनेर नबुझ्न सक्छौँ। र नबुझिकन कर्म गरियो भने पनि त्यसले जति सन्तुष्टि प्राप्त हुनुपर्ने हो कार्यबाट, त्यति सन्तुष्टि प्राप्त नहुन सक्ने सम्भावना बढी हुन्छ। र मन्त्रको विशेषता के छ भने मन्त्र दुई अक्षर दुई पद मिलेर बनेको छ। मन्त्र जो चित्तमाथि नियन्त्रण, जो काम क्रोध लोभ मोह जस्ता अशुभ तत्त्वहरूमाथि नियन्त्रण र चित्तको रक्षा यानि कि शरीरको रक्षा। मन्त्र भन्नाले मनको सुरक्षा गर्ने ध्वनिलाई पनि बुझिन्छ। उच्चतम चेतनालाई अझ उच्चतम बिन्दुतर्फ डोर्याउने ध्वनिलाई पनि बुझिन्छ मन्त्र भन्नाले। मन्त्रका विशेषताहरू के के छन् भने ध्वनि ऊर्जा हो। मन्त्रहरू केवल शब्द होइनन्, ती सकारात्मक ध्वनि या ऊर्जाका ध्वनिको माध्यमबाट प्राप्त हुने ऊर्जाका स्रोतहरू हुन् मन्त्र भन्नाले, जसको कम्पनले मानसिक, शारीरिक र आध्यात्मिक सन्तुष्टि प्राप्त हुने गर्दछ, जसको कम्पनले, जसको ध्वनिले। र यो एक प्रकारको उपचार पद्धति पनि हो, जुन ग्रह शान्ति भनेर हामीले भन्ने गर्छौँ। त्यो ग्रह शान्ति भनेको एक प्रकारको उपचार पद्धति पनि हो। त्यो उपचार शारीरिक, मानसिक र आध्यात्मिक रूपबाट गरिन्छ, जो ध्वनिको प्रयोगबाट। र विगतका कार्यक्रमहरूमा पनि मैले यहाँहरू समक्ष ध्वनिका माध्यमबाट गरिने उपचार पद्धतिका बारेमा पनि राखेको छु। र त्यस्तै गरेर ऋषिहरूद्वारा अब अहिलेको समयमा अहिलेको शब्दलाई या विज्ञानका शब्दलाई सापट्टि लिएर भन्ने भने अब आविष्कार गर्नुभएको, खोज गर्नुभएको ऋषि महर्षिहरूले साधना, योग साधना र आफ्नो दिव्य दृष्टिबाट त्यो ध्वनि, ती सकारात्मक ध्वनि खगोलीय अवस्थामा रहेका विभिन्न प्रकारका ध्वनिको बीचबाट सकारात्मक ध्वनिलाई लिएर तानेर त्यस प्रकारको ध्वनि उत्पन्न गर्ने शब्दको माध्यममा स्थापित गर्नुभएको छ। र ती शब्दहरू उच्चारण गर्दा ती सकारात्मक ध्वनिहरू उत्पन्न हुन्छन् भनेर खोजी गरेर, खोज गरेर, प्रयोग गरेर, साधना गरेर हाम्रा अग्रज ऋषि महर्षिहरूले मानव हितका लागि वेदका रूपमा या उपनिषदका रूपमा राख्नु भएको छ, जो तपाईँ हामीले अहिलेको समयमा पनि प्रयोग गरिरहेका छौँ।
प्राचीन ऋषिहरूले तप, ध्यान र दिव्य अनुभूतिद्वारा यी मन्त्रहरू श्रुति श्रवण या ग्रहण गर्नुभएको हो। यसको उत्पत्तिका बारेमा जाने हो भने र मन्त्रहरूले अदृश्य शक्तिहरू बोकेका हुन्छन्। ती अदृश्य शक्तिहरू के हुन् त भने जुन अदृश्य छन्, आत्मशुद्धि, जो आत्मा भनिन्छ त्यो शरीरभित्र छ तर आत्मा देखिँदैन नि, हो अदृश्य त्यो अर्थमा। वायु छ, हावा छ, तर हावा देखिँदैन, हो त्यो अदृश्य हो र सत्य पनि हो। ती अदृश्य सही उच्चारण, भावना र विश्वासका साथ यी मन्त्रहरूको, कर्मगत मन्त्रहरूको प्रयोग गरियो भने तपाई हाम्रो जीवनमा सफलता पनि हासिल हुन्छ, आत्मविश्वास पनि बढ्छ, आत्मिक शान्ति पनि, सन्तुष्टि पनि हुन्छ। प्रसङ्गलाई म जोड्नेछु दर्शकबिन, यहाँहरूबाटै मलाई प्राप्त भएको जनमितिहरूलाई लिउँ र मलाई जनमिति प्राप्त हुने क्रम चलिरहेको छ र यहाँहरू समक्ष यी मन्त्रहरूले के भन्छन् त भन्ने विषय पनि यहाँहरू समक्ष जोड्नेछु। र जोड्दै गर्दा के कस्तो लाग्छ यहाँहरूले, यो ध्वनि भनेको के हो त, ध्वनिको माध्यमबाट उपचार हुने सम्भव छ कि छैन, त्यो पनि यहाँहरूलाई म जोड्नेछु। र परोक्ष रूपमा प्राप्त भएका जनमिति लिने क्रम चलिरहँदा कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हजुर,
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म कानपुरबाट।
कानपुरबाट भन्नुभयो?
म कानपुर।
मकवानपुरबाट। हजुर, मकवानको म सुनिएन, कानपुरबाट सुने मैले त, इन्डियाबाट कसरी जोडिनु भएको छ हामीसँग भनेर।
हजुर,
हजुर, यहाँको शुभ नाम के होला?
रामहरि विष्ट।
हजुर, रामहरि विष्टज्यू, कसको बारेमा जान्न चाहनुहुन्छ? हजुर, कसको भन्नुभयो?
छोराको।
छोराको बारेमा। हजुर, जनमिति छोराको बारेमा भन्नुभयो।
छोराको। हजुर हजुर।
हजुर, जनमिति भन्नुहोस् त रामहरि सर।
2058।
2058 भन्नुभयो।
हजुर।
हजुर, 2058 कति महिना कति गते? यहाँको आवाज स्पष्ट आउन सकेन।
साउनको महिना 9 गते।
श्रावणको 9 गते भन्नुभयो।
हजुर हजुर।
श्रावण 9 गते 2000,
2058।
हजुर 2058 श्रावण 9 गते, श्रावण 9 गते 2058।
हजुर।
समय कति हो?
9, 9:30।
यो 9:30 भन्नुभयो, एएम हो कि पिएममा हो?
बिहान।
बिहान 9:30।
हजुर
जन्मस्थान कहाँ, मकवानपुरै हो?
हजुर हजुर।
प्रश्न के छन् यहाँका?
प्रश्न हुन्छ पढाइको बारेमा अनि जागिरको बारेमा त्यस्तो।
अध्ययनको बारेमा, रोजगार, हजुर रोजगारको बारेमा, पारिवारिक अवस्थाका बारेमा यही जान्न चाहनुहुन्छ होइन?
हजुर हजुर
हजुर, यहाँको प्रश्न पनि लिइसके र यहाँले दिनुभएको जन्ममिति 2058 साल श्रावण महिनाको 9 गते 9:30 एएम भन्नुभएको छ। मकवानपुर, सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र, तृतीय चरण, टी अक्षरबाट नाम लग्न कन्या लग्नेश बुध कर्मक्षेत्रमा स्वगृही भएर बसेको छ। पञ्चमहापुरुष योग अन्तर्गतको भद्र नामक राजयोग बनाइरहेको छ कर्मक्षेत्रमा बुध ग्रहले।
हजुर।
भाग्यस्थानमा स्वगृही शुक्र, आय आम्दानीको क्षेत्रमा सूर्यको नियन्त्रण भने दाजुभाइ दिदीबहिनी सहोदरको भावमा मङ्गल स्वगृही भएर बसेको छ। अत्यन्त यो राजयोग कारक ग्रह बसेको छ भने बाह्रौँ चन्द्रमाले आत्मबल अलिक कमजोर गराउँछ। चाँडो आत्तिने, डराउने, चिसोको समस्या, चिसोको एलर्जी चाँडो हुने जस्तो समस्याहरू हुन्छ स्वास्थ्यगत क्षेत्रमा। अब दशामा जाउँ। दशाले के भन्छ भने चन्द्रमाको मूल दशा अन्तरमा, चन्द्रमाको मूल दशा पनि सकिसकेको छ। मङ्गलको अन्तरमा मङ्गलको दशा भाद्र महिनाको 31 गते, प्रत्यन्तरमा राहुको दशा समाप्त भएको छ हालसालै र बृहस्पतिको दशा प्रारम्भ भएको छ जेठ महिनाको 26 गतेसम्म एकदमै उत्तम समय रहेको छ। तत्पश्चातको समय स्वास्थ्यमा अलिकति समस्या, कार्यगत ढिलासुस्ती, रोजगारमा अलिकति समस्याहरू आइपर्न सक्छ। यो समयलाई विशेष सदुपयोग गर्नुहोला। यो 26 गतेसम्मको समयलाई विशेष रूपमा सदुपयोग गर्नुहोला। हुन त धेरै दिन छैन, तर पनि केही परिवर्तनको सम्भावना छन् र प्रत्यन्तरमा तत्पश्चातको समय असार महिनाको 19 गते शनि चल्नेछ। 19 गतेसम्म त्यो समयसम्म विभिन्न कार्यगत ढिला सुस्तीहरू हुन सक्छन् भन्ने देखिएको छ। र जो अध्ययनको क्षेत्र भन्नुभयो, अहिलेको समयमा त अध्ययनमा अब अगाडिको समय जुन अगाडिको समय राहुको प्रत्यन्तर चलिरहेको थियो त्यो समयमा अध्ययन भने अनुरूप सफलता हुन सकेन अध्ययनमा, तर अबका दिनहरू भने विशिष्ट बनेर जानेछन्, सफलता हासिल हुनेछ। योगिनी अन्तर्गत पिङ्गलाको अन्तरमा मङ्गलाको दशा र राम्रो छ, रोजगारहरू प्राप्त हुन्छ सर।
हजुर, जागिरकोमा कस्तो हुन्छ होला सरकारी जागिर?
सरकारी जागिर पनि राम्रै हुन्छ त, ब्याङ्किङ क्षेत्र अझ राम्रो छ भनेर देखिन्छ। कर्मक्षेत्र बुधको नियन्त्रण, स्वगिरी बुध भद्रनामक राजयोग, जसले बौद्धिक क्षेत्रमा सफलता दिलाउँछ।
विदेश यात्रामा कस्तो होला सर?
विदेश यात्रा त राम्रै छ, तर अहिले तत्काललाई नगर्नुहोला, यहाँलाई सुझाव रह्यो। तत्काल त्यति राम्रो छैन।
हजुर
असार पछाडि दक्षिणायन प्रारम्भ भए पछाडि मात्र यहाँले प्रयास गरेर पठाउनु होला, पठाए पनि है। पूर्वी देशहरू शुभ छन्, पूर्वी दिशा शुभ छ, राम्रो छ अवस्था, त्यति नराम्रो छैन।
हजुर
बुवाको स्वास्थ्यमा केही आंशिक समस्याहरू हुन सक्छ है,
हजुर
त्यसतर्फ ध्यान दिनुहोला। राम्रो छ कुण्डली सकारात्मक छ। यो 26 गते पछाडि भने शनिको दशा आरम्भ हुन्छ, शनिको स्वस्ति शान्ति गराइदिनु होला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गराउनु होला, गरिदिनु होला र पिपल या तुलसीमा जल चढाउनु होला, जसले गर्दा ती सकारात्मकता बढेर जाउन्। र
हजुर, राजनीतिक क्षेत्रमा चाहिँ लाग्दो कस्तो होला?
राजनीतिक क्षेत्रमा पनि सफलता दिलाउने राम्रा योगहरू छन्, नभएका होइनन्। जुन बुध ग्रह र बृहस्पति ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह, यी ग्रहहरू नै राम्रो हुनुपर्छ, तर आत्मबल र हौसला भने अलिक कम मिल्छ क्या उहाँलाई।
हजुर हजुर
त्यो सफलता दिलाउँछ, तर विभिन्न नकारात्मक चर्चाहरू गरिदिनाले अलिकति नैतिक सङ्कटहरू आइपर्न सक्छन् त्यो क्षेत्रमा। तर कस्तो छ भने कूटनैतिक क्षेत्र शुक्र ग्रहको यो सुग्री छ, भाग्यस्थानमा छ। बौद्धिक क्रियाकलाप बुध ग्रह हो, स्वगृही छ, केन्द्रमा छ। मङ्गल ग्रह स्वगृही छ, 8 पराक्रम। बृहस्पति धैर्य धारणको ग्रह मानिन्छ र शनि ग्रह पनि धैर्य धारणको ग्रह। राजनीतिक क्षेत्र यिनी ग्रहहरूले सफलता दिने हो। तर अब के गर्नु पर्यो तत्क्षेत्रमा सफलता प्राप्त गरेर अगाडि बढ्नलाई भने पूर्णिमाको व्रत गर्नुहोस्। एउटा पूर्णिमाका व्रतका साथसाथै ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र नित्य रूपमा जप गर्नुहोस्, श्रवण गर्नुहोस्, जसले गर्दा त्यो आँट, हिम्मत र त्यो क्रियाकलाप, सात्विक क्रियाकलाप बढेर जान्छ, त्यसमा ध्यान जान्छ।
हजुर। अनि धन सम्पत्ति कस्तो के होला?
धन सम्पत्ति प्राप्त हुन्छ, यहाँले चिन्ता नलिनुहोस्। धन सम्पत्तिमा समस्या छैन, रोजगार प्राप्तिमा समस्या छैन, होइन।
हजुर हजुर
अलिकति कस्तो भने चाँडो आत्तिने, यो 12औं चन्द्रमाको यो विशेष ऊ है। चन्द्रमा भनेको मनको कारक ग्रह, जो 12औं भावमा गएर बस्यो भने यो मनलाई अस्थिर बनाइदिन्छ क्या, चञ्चल बनाइदिन्छ।
हजुर हजुर हजुर
यो गरौँ त्यो गरौँ या यहाँ जाउँ यी काम गरौँ, र स्थायित्व र स्थिर हुन दिँदैन, कुनै ठाउँमा एकाग्र भएर बस्न दिँदैन, अलिक चञ्चलता बढाइदिन्छ, मनलाई अस्थिर बनाइदिन्छ। त्यसले गर्दा पनि स्थिरता प्राप्तिका लागि यहाँलाई मैले पूर्णिमाको व्रत भनेको हो।
हजुर हजुर।
आय आम्दानी बढेर जान्छ, आय आम्दानी सुखद छ। जग्गा जमिन भूमि ब्याङ्किङ कारोबार सेयर कारोबारबाट आय आम्दानीलाई बढाउन सक्नुहुन्छ। बढ्ने अवस्था देखेको छ ग्रह गोचरको त्यो पोजिसन भएको हुनाले पनि ती सफलताहरू प्राप्त हुन्छन्। र केन्द्र भावमा गुरु चाण्डाल योग छ। यो गुरु चाण्डाल योग भनेका कस्तो योग भने जब जुन तपाईँले अघि राख्नुभएको प्रसङ्ग छ राजनीतिक क्षेत्र, जब जब ती क्षेत्रहरूमा सफलता हासिल हुँदै जान्छ, तपाईँको उच्च मूल्याङ्कन हुँदै जान्छ नि, त्यो उच्च मूल्याङ्कन भएर तपाईँलाई विशेष प्रकारको जिम्मेवारी आइसकेको हुन्छ र त्यो जिम्मेवारी प्राप्त हुँदै गर्दा अन्तिममा गएर विभिन्न विघ्न बाधा ल्याइदिन्छ। यो हो गुरु चाण्डाल योगको नकारात्मक प्रभाव। त्योबाट बच्नका लागि पनि सात्विक कर्महरूलाई, देव मन्त्रहरूलाई सुन्ने गर्नुपर्छ। हस्त यहाँलाई धन्यवाद भन्न चाहे।
हस् हस्।
मकवानपुरबाट आफ्ना प्रश्न साथ जोडिनु भएको छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा पुनः विश्रामको समय आइसकेको छ र विश्राम पश्चात म यहाँहरूकै प्रश्नहरूका साथ उपस्थित हुनेछु।
प्रश्न पनि हरि घिमिरेजीको प्रश्नलाई म लिँदैछु, जन्ममितिलाई लिँदैछु। तत्पश्चात अन्य जन्ममितिहरू मलाई प्राप्त भइरहेका छन्, ती जन्ममितिहरूलाई लिनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र रक्षाजीको प्रश्न जन्ममिति मैले लिँदैछु र रक्षाजीको जन्ममिति मलाई प्राप्त भएको छ र उहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ बागलुङबाट 2061 साल मङ्सिर महिनाको 21 गते 3 AM भन्नुभएको छ, प्रात 20 गते राति 21 गते बिहान र 3 बजेको समय राख्नु भएको छ। जस अन्तर्गत राशि आउँछ कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र, द्वितीय चरण टो अक्षरबाट नाम लग्न तुला, लग्ने शुक्र। यो शुक्र ग्रह राजयोग कारक ग्रह हो जो लग्नमा बसेर बनाइरहेको छ, निर्माण गरिरहेको छ। तर विभिन्न अवसरहरू, सकारात्मकताहरू, सफलताहरूका लागि स्वास्थ्य बाधा बन्छ, स्वास्थ्य समस्याले बाधा सिर्जना गर्छ। लग्नको आधारमा पराक्रम पनि बढाउँछ, आँट, हिम्मत, जोस, जाँगर सबै छ, तर बेला बखतमा स्वास्थ्यमा आइपर्ने उत्तर चढावले गर्दा, पेटको समस्याले गर्दा र त्यति मात्र नभएर जो मातृशक्तिहरूलाई हुने जुन ऋतुवतीको समस्या छ त्यसले गर्दा पनि समस्याहरू सिर्जना हुन्छ र ती सफलताहरू हासिल हुन सक्दैन भन्ने सङ्केत लग्नमा रहेको केतुले पनि गरेको छ। हो, जति त्यसको अशुभता बढ्थ्यो तर ती अशुभताहरू धेरै बढ्न नदिएर मङ्गलको ऊर्जाले केतुको नकारात्मक ऊर्जालाई केही कम गरेको छ र लग्नको मङ्गलले नै माङ्गलिक योग पनि बनाएको छ, जसलाई प्रेम योग पनि भनिन्छ। यो माङ्गलिक योगलाई अहिलेको समयमा भन्ने हो भने प्रेम योगका रूपमा पनि यसलाई लिने चिनिन्छ। र द्वादश भावमा गजकेसरी नामक सकारात्मक र उच्च कोटिको राजयोग छ। यो द्वादश भावमा यो राजयोग बन्यो। अब यसले कस्तो सफलता दिलाउँछ त, कस्तो प्रकारको यात्रा गराउँछ कर्म क्षेत्रमा भने यो द्वादश भाव रोगको भाग हो, मुक्तिको भाव पनि हो। रोगका साथसाथै ऋण, रोग र मुक्तिको भाव हो, सामाजिक भाव पनि हो। र जीवनमा उच्चतम सफलता हासिल गर्नका लागि कठिनभन्दा कठिन मेहनत र यात्रा गराउँछ। यो योगले अत्यन्त कठिन र शारीरिक परिश्रम विशेष गराउँछ। अब दशामा जाउँ, यी योगका बारेमा राखे र योग तत्तत् ग्रहको दशामा यस्ता समस्या या सफलताहरू प्राप्त गरिन्छ है रक्षाजी, यसरी बुझ्नुहोला। तत्तत् ग्रहको दशामा गजकेसरी नामक उच्च कोटिको राजयोग बृहस्पति र चन्द्रमाको योगले बन्छ र बुधादित्य नामक राजयोग बुध र आदित्य यानि कि सूर्यको योगबाट बन्छ र शुक्रले दिने पञ्चमहापुरुष योग अन्तर्गतको सकारात्मक उच्च कोटिका राजयोगहरू दिने नै यी शुभ ग्रह हुन्, जो मङ्गल, बुध, शुक्र, बृहस्पति र शनि, यी ग्रहहरूले यी पाँच ग्रहले पाँच प्रकारका उच्च कोटिका राजयोगहरू बनाउँछन्। र ती राजयोग कसरी प्राप्त हुन्छ त जीवनमा भने तपाईँ हामीले विगतमा गरेका कर्महरूबाट नै हाम्रो भविष्य निर्धारण हुन्छ। तसर्थ ज्योतिषशास्त्रले के भन्छ भने त्रिकोण भनेर भन्छ नि, तीनटा जन्मको आधारमा या जन्मको विश्लेषण गर्छ। त्रिकोण, विगत, वर्तमान र अगाडि आउने, यी तीन जन्मको विश्लेषण गर्छ त्रिकोणका आधारमा। र दशाफललाई जोड्नु पर्दा यहाँलाई हाल चलिरहेको दशा छ मङ्गलको अन्तरमा चन्द्रमाको दशा, जो माङ्गलिक कार्यका लागि अत्यन्त उच्चतम समय, उत्तम समय रहेको छ है। यो माङ्गलिक कार्यका लागि माङ्गलिक कार्य अब जे पनि हुन सक्छन्, माङ्गलिक मङ्गलसँग अति उच्च कोटिको माङ्गलिक कार्यहरू राम्रा छन्। शुभ समय आएको छ असार महिनासम्म, असारको अन्त्यसम्म। यहाँका अन्य प्रश्नहरूलाई लिनुपर्दा लिनुपूर्व यी समयलाई सदुपयोग गर्नुहोला। रोजगारको क्षेत्रमा या वैदेशिक यात्राहरू भए वैदेशिक क्षेत्रमा पनि सफलता हासिल हुनेछ। विदेशका लागि योगहरू राम्रा छन् र त्यस्तै गरेर अध्ययनमा सफलता हासिल हुनेछ भने प्रेममा भने उत्तर चढावको अवस्था आउने समय छ। यदि त्यो सम्बन्धमा हुनुहुन्छ भने विचार गर्नुहोला र कुण्डली मिलान पश्चात मात्र यदि अविवाहित हुनुहुन्छ भने विवाह गर्नुहोला। यदि कुण्डली मिलाएर गरिसक्नु भएको छ भने समस्या छैन त्यसमा। र योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा सङ्कटाले छोएको छ हालसालै, र यो सङ्कटाले विभिन्न नवीन समस्याहरू सिर्जना हुन सक्छन्, जो आर्थिक पक्षमा, स्वास्थ्यको क्षेत्रमा, त्यस्तै गरेर वैदेशिक यात्राहरूमा जस्तो डकुमेन्ट नमिलेको जस्तो सानातिना समस्याहरू सिर्जना हुन सक्छन्। तसर्थ ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्ने गर्नुहोला बिहानको समय, प्रातःकालीन समयमा, र देवीको दर्शन गर्नुहोस्, सौभाग्य सामग्री देवीलाई अर्पण गर्नुहोस्, जसले गर्दा सङ्कटजनित अशुभता निवारण भएर जान्छ। र रक्षाजी यहाँलाई धन्यवाद भन्न चाहे र दर्शकवृन्द यहाँहरूकै प्रश्न लिने क्रममा हरिप्रसाद हरि घिम्रेजीको प्रश्न मलाई प्राप्त भएको छ जनमिति, र उहाँको जनमितितर्फ लागौँ। हरिजीको जनमिति, उहाँले आफ्नो जनमितिका साथ केही प्रश्नहरू पठाउनु भएको छ र हरिजीको जनमिति हजुर 2060 साल आश्विन महिनाको 25 गते 6:43 AM भन्नुभएको छ। र यहाँले दिनुभएको जनमितिको आधारमा राशि आउँछ मेष राशि, भरणी नक्षत्रको द्वितीय प्रथम चरण ली अक्षरबाट नाम, लग्न तुला, लग्ने शुक्र। यहाँको पनि एकदमै उत्कृष्ट योग देखिन्छ, राजयोग छ, मालव्य नामक राजयोग, तर चन्द्रग्रहण छ सप्तम भावमा। विचार गर्नुहोला, यो स्वास्थ्यको क्षेत्रमा जीवनसाथीको भाव पनि हो सप्तम भाव, तत्क्षेत्रमा केही समस्याहरू, तत्क्षेत्रमा आर्थिक हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ है। विचार गर्नुहोला। ग्रहण योग भनिन्छ यसलाई। यो ग्रहण योगले तपाईँको मनलाई अस्थिर बनाइदिन्छ र मनलाई चञ्चल बनाइदिन्छ, मनबाट भावनात्मक अवस्थामा ठुलो चाँडै समस्याहरू देखाइदिन्छ। जस्तो भावनात्मक निर्णय गर्ने बानी हुनाले पनि समस्याहरू सिर्जना हुन्छ। पूर्णिमाको व्रत बस्नुहोस्, मनमाथि पूर्ण विवेकको नियन्त्रण राख्नका लागि पनि पूर्णिमाको व्रत आवश्यक छ। व्यक्तिहरू, मानिसहरू दुई प्रकारले सोच्ने गर्छन्। ज्योतिषशास्त्रका आधारमा, आध्यात्मिक क्षेत्रका आधारमा भन्ने हो भने व्यक्तिहरू दुई प्रकारले सोच्छन्। एक प्रकारले भावनाबाट भावनात्मक चिन्तन, अर्को भनेको मानसिक चिन्तन। र यदि चन्द्रमा कमजोर अवस्थामा रह्यो भने तपाईँको चेतनामा पनि मनको नियन्त्रण रहन्छ, भावनाको नियन्त्रण रहन्छ। चन्द्रमा बलवान छ भने तपाईँको चन्द्रमाले गरेका निर्णयहरू सकारात्मक बन्छन्, भावनात्मक निर्णय बलियो हुन्छ। कमजोर छ भने यसले उल्टो फल दिन्छ। मनलाई जस्तो कमजोर बनाउँछ, कमजोर छ भने, बलवान छ भने एकदम भावनाले कुनै समस्याहरू दिन सक्दैन, मस्तिष्कको नियन्त्रण हुन्छ। तपाईँका कर्महरूमा, तपाईँका चेतनामा, तपाईँको विवेकमा मस्तिष्कको नियन्त्रण रहने गर्दछ, चेतनाको नियन्त्रण रहने गर्दछ। तर कमजोर छ भने तपाईँको चेतनामा भावनाको नियन्त्रण रहने गर्दछ र व्यक्तिहरूले दुई प्रकारले सोच्ने गर्छन्। र त्यस्तै गरेर तपाईँको राशि मेष र ली अक्षर, लग्नमा तुला, लग्न तुला, लग्ने शुक्र, लग्नमा छ। अत्यन्त उच्च कोटिको राजयोग, पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनाइरहेको छ भने अब यहाँको दशामा जानुपर्ने हुन्छ। दशा के को चलिरहेको छ त अहिलेलाई भने दशाले तपाईँको वर्तमान परिस्थितिको बारेमा, वर्तमान समयको बारेमा सङ्केत गर्ने भएकाले दशा हामीलाई आवश्यक पर्छ, जो मूल दशा, अन्तर्दशा र प्रत्यन्तर दशाको माध्यमबाट ग्रहहरूले सफलता या असफलता या चुनौतीहरूको सङ्केत गर्ने गर्दछन्। र अहिलेको समयमा यहाँलाई चलिरहेको दशा भनेको सूर्यको मूल दशा, अन्तरमा बृहस्पतिको दशा कार्तिक 28 गतेसम्म, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई जेठको 18 गते आजको दिनबाट बुधले छोड्दैछ र केतुको दशा प्रवेश भइरहेको छ। यो भनेको असारको 4 गतेसम्म रहन्छ। यो समयमा स्वास्थ्यगत समस्या, ढिला सुस्ती र दाँतको विशेष समस्या हुन सक्छ, सचेत रहनुहोला। विघ्न बाधा आइपर्न सक्छन्, सानातिना झै झमेलाहरू आइपर्न सक्छन् र कानुनी झमेलाहरूको पनि सामना गर्नुपर्ने हुन सक्छ। वैदेशिक यात्राका लागि केही समस्याहरू आइपर्न सक्छन्। तसर्थ ओम क्रीम केतवे नमः सानो प्रयासले तपाईँको यो नकारात्मक असर, नकारात्मक सम्भावना कम गर्न सक्नुहुन्छ। लग्नको केतुको नकारात्मक ऊर्जा नियन्त्रणका लागि लसुनिया भन्ने रत्न हुन्छ, त्यो रत्न दायाँ हातको बीचको औँलामा लगाउनुहोला शनिबारका दिन शरीरको तौल अनुसार र प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला हरिजी। र यहाँले यहाँको मनलाई नियन्त्रण गर्नका लागि, भावनात्मक नियन्त्रण गर्नका लागि भावनात्मक निर्णय गर्ने बानीले कहिलेकाहीँ यहाँलाई ठुलो चोट दिन्छ भावनामा, त्यसको नियन्त्रणका लागि पूर्णिमाको व्रत बस्नुहोला। हस्त यहाँहरूलाई धन्यवाद भन्न चाहे। दर्शकवृन्द, धेरै प्रश्नहरू मलाई प्राप्त भइरहेका थिए र यी प्रश्नहरू प्राप्त हुने क्रम चलिरहेको छ र हामी सोमबारको बसाइमा यहाँहरूका सम्पूर्ण जति मलाई प्राप्त भएका प्रश्नहरू छन्, जन्ममितिहरू छन्, प्रत्यक्ष र परोक्ष रूपमा यी जन्ममितिहरू हामी लिएर यहाँहरूका जुन प्रश्नहरू छन् ती प्रश्नहरूका बारेमा हामी यहाँहरूको प्रश्नहरू समेट्ने छौँ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको अवधिभर विभिन्न माध्यमबाट कार्यक्रम भविष्य दर्पण हेरी साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। र मलाई प्राप्त भएका अन्य जन्ममितिहरूलाई पनि म सोमबारको बसाइमा लिनेछु र यी प्रश्नहरू लिनेछु र यहाँहरूलाई के कस्तो लाग्छ र नयाँ भर्खरै हामीसँग जोडिनु भएको छ भने भविष्य.darpan@kmg.com.np को मेलमा आफ्ना जन्ममितिहरू प्रेषित गर्नुहोला। र कार्यक्रम भविष्य दर्पणको बसावधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।